भर्खरै समाचार पोर्टलमा आएको एउटा विषयवस्तुमाथि केही कुराहरू राख्न मन लाग्यो। संसद भवन कुनै मनोरञ्जनको स्थान होइन, न त टिकटक बनाउने उचित स्थान नै हो। जनताले आफ्नो अमूल्य मत दिएर सांसदलाई संसदमा पठाइसकेपछि हाजिर देखाउन, भत्ता बुझ्न र राजनीतिक तमासा देखाउन होइन, जनताको आवाज बोल्न र कानुन बनाउन पठाएका हुन्। बहुमत प्राप्त गरेको दलको सांसदहरूको गणपूरक संख्या नपुग्नु कति घिनलाग्दो विषय छ। नागरिकहरूले कुन रूपमा सोच्छन् यसलाई? यो त एक किसिमको मतदाताप्रतिको जिम्मेवारीमाथिको प्रश्न होइन र? जुनसुकै पार्टीको प्रतिनिधित्व गरेर गए पनि संसदमा पुगेपछि उनीहरू कुनै निश्चित अमुक पार्टीको प्रतिनिधि हुँदैनन्, उनीहरू देश र जनताका प्रतिनिधि हुन्छन्। राजनीतिमा कोही पनि स्थायित्व रहँदैन अथवा कसैको लोकप्रियता सधैँ अनवरत रूपमा एकै तरिकाले रहँदैन। जब उसले राम्रो काम गर्न सक्छ तबसम्म ऊ समाजमा टिकेर बस्न सक्छ, तबसम्म उसको जय जयकार मनाइरहन सकिन्छ। जब उसले गलत ट्र्याक समात्छ त्यसबेला नागरिकहरूले गलत त्याएर निकालेको हिजोको इतिहास छँदैछ। हिजो जनताले ताली बजाएर ल्याएका, फुलमाला र खादा लाएर ल्याएका प्रतिनिधिहरूले पनि जनताको पक्षमा काम गर्न सकेनन् भने उनीहरू सधैँको लागि समाजबाट बहिष्कृत हुन सक्छन्। समय फेरिएको छ। आजको समयमा जनताको विश्वासलाई हल्का रूपमा लिनेहरू पदमा होइन, आलोचनाको पानामा कालो इतिहास बनेर सधैँ नै रहिरहन्छन्। त्यसैले रास्वपाका युवा सांसदहरूलाई एउटा अनुरोध गर्दछु, संसदलाई खेलाइँची नगरौँ, जनताको मतलाई अवमूल्यन नगरौँ, सत्ता र प्रतिपक्ष दुवैले जनताको हितमा काम गरौँ, यसैमा सचेत हौँ, संयमित बनौँ, किनकि जनताको मत 5 वर्षलाई मात्र दिएको विश्वास हो र विश्वास गुमेपछि इतिहासले फेरि फैसला गर्छ।